कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। कसले हाने, कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो।
सचिनको पुरै शरीरमा यति धेरै इन्फेक्सन रहेछ कि एउटा आँखा पनि उसको बाँकी रहेन क्या होइन, आँखा पनि काम लागेन।
सचिन परियार भाइलाई यिनीहरूले होइन मरेपछि पनि छोडेनन् क्या।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन मलाई।
हामीले नमस्ते ढोग दिया भनेर भिडियो बनाउँदाखेरि त खुब हार्दिक श्रद्धाञ्जली भनेर धुपमाला लाएर 13औं दिनको पुण्यतिथि नै मनाएका थियौँ त।
हेलो एभ्रिवान, आजको यो भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। किनभने आजको यो भिडियोमा हामी नेपाली टिकटक लगायत सोशल मिडियामा पपुलर भएका सेलिब्रिटीको केही इम्पोर्टेन्ट अपडेट लिएर आएका छौँ। फर्स्ट अपडेट रहेको छ र्यापर भिटेनलाई पोखराको कन्सर्टमा ढुङ्गा प्रहार हुन्छ। त्यस यता र्यापर भिटेन एग्रेसिभ हुँदै यस्तो भन्छन्।
छिटो छिराइदिन्छु चौकीभित्र, एक फोनमा छिराइदिन्छु। कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। कसले हाने मलाई त्यसलाई हो। कसले हाने, कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो।
सचिन परियार भाइलाई यिनीहरूले होइन मरेपछि पनि छोडेनन् क्या। अब जिउँदो हुँदा त यिनीहरूले राम्रोसँगले बाँच्न दिएको थिएन होइन। उनीहरू आफू घरमा बसेर दोहोरी साँझ गरेर जाँड रक्सी खाएर होइन दुई तिनवटा बुढी घरमा लिएर बसेर सचिन परियार भाइलाई चाहिँ भिख माग्न पठाएर त्यही पैसाले आफ्नो घर चलाउने आफ्नो पेट भर्ने गर्थ्यो होइन कलौटेको सन्तानले। शान्तिको लागि गर्ने कार्यहरू खुरुखुरु गर्नु होइन, त्यो इन्टरभ्यू दिनलाई भ्याइ नभ्याइ छ क्या। त्यो मुला पत्रकारहरू के भयो, त्यो युट्युबे पत्रकार मा खातेहरू तिमीहरू के भएको साला, उहाँ मान्छे मरिछ होइन, साइडमा भाइको लास छ होइन, कलौटे कुकुरलाई छेउमा लैकन साइडमा लैकन चार पाँचवटा एकैजनाले चार पाँचवटा मोबाइल तेर्स्याएर इन्टरभ्यू लिएको छ। एउटाले यहाँ मोबाइल राखेको छ, मोबाइल तलतिर क्यामेरा, फेरि त्यहाँ तलतिर मोबाइल। कुकुरलाई त पैसा दियो न, त्यो लास पनि बेचिदिन्छ त्यसले। त्यो त्यस्तो खाते मादरचोद हो त्यो, त्यस्तो मादरचोदलाई इन्टरभ्यू लिएर बसेको। त्यो माटोलाई त भेट्नु बित्तिकै पुण्य गौतमलाई अस्ति कुन चाहिँ रडले हानेर कोमा पुर्याइदियो त, त्यसरी नै कोमा पुर्याइदियो हुन्छ त्यो चुतियालाई त। त्यही चुतियाले गर्दा मरेको त्यो भाइ।
सचिन परियार जस्तो नाबालकले चाहिँ आफ्नै बाउले गर्दा चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो क्या सचिन परियारले। साँच्चै होइन, सचिन परियारको हत्यारा को भनेर नोमिनेट गर्नुपर्दा सिधै क्या त्यो कलौटेलाई समातेर जेल कोचिदिँदा हुन्छ क्या गाइज।
कला थियो त्यस्तो होइन, प्रतिभा भएको मान्छेलाई भिख माग्न लाएर राखेको थियो। त्यत्रो उसले पढाइदिन्छु भन्दा होइन, पढाइदिन्छु भन्दा पनि होस्टेल राखेर पढाउने यान त्यान भन्दाखेरि होइन यसलाई त यता यता कमेडीतिर यताउति इन्टरभ्यूतिरै नचार राख्ने हो भनेर त्यही कलौटे मादरचोदले होइन यो सबै गरेको। त्यही खातेले गर्दा त्यसलाई त के थियो पैसा दियो भने त्यसले लास पनि बेचिदिन्छ है त्यो खाते त्यस्तो। त्यसलाई गएर सोधेको कस्तो कस्तो हुन्छ नि यार मान्छेहरू।
सचिनको पुरै शरीरमा यति धेरै इन्फेक्सन रहेछ कि एउटा आँखा पनि उसको बाँकी रहेन क्या होइन, आँखा पनि काम लागेन। चाहँदा चाहँदै पनि उसको आँखा हामीले अरू कसैलाई दिन सकेनौँ होइन। अनि थाहा पाइदिएको भए केही न केही उपचार त हुन्थ्यो नि होइन। मान्छेले भन्नुहुन्छ पैसा नभएर उपचार रोकिएको होला अथवा पैसा थिएन त्यही भएर उपचार राम्रो भएन भनेर भन्नुहुन्छ। यदि यो रोग पहिल्यै परिवारले पहिल्यै चेक जाँच गरिदिएको भए, पहिल्यै थाहा भएको भए मान्छेले यति जना व्यक्तिहरूलाई त हेल्प गरिरहनु भएको छ भनेदेखि सानो बच्चा बचाउनको लागि त जो पनि तयार हुनुहुन्थ्यो नि त होइन। सबैजनाले बचाउनुपर्छ भनेर लाग्नु भएको थियो, तर जब उसको मृत्यु भयो अनि मात्रै उसको रोग पत्ता लाग्यो कि कति गाह्रो भएर बसिरहेको रहेछ, कति
सचिन परियार भाइ र भेलु बाजुलाई त यिनीहरूले युज गरी गरी होइन चुसी चुसी मारी छोड्यो होइन। अब यिनीहरूको नेक्स्ट टार्गेट भनेको चाहिँ हेमराज भुजेल होला क्या। अब उसलाई नि हामीले हेर्न सकिन्छ होइन, उसको नि हातमा 2-4 रुपियाँ पैसा हाल्दैन होइन, भ्युज लाइकको लागि पैसाको लागि यिनीहरूले नाना थरीको नाटक गर्न लाएर कसरी हेपिराखेछन् होइन, कसरी फाइदा उठाइरहेछन् त्यो हामी देख्न सकिन्छ होइन। अब यिनीहरूको नेक्स्ट टार्गेट भनेको चाहिँ हेमराज भुजेल होला क्या। अब अरूलाई त के भन्नु भने यसलाई गुखानीहरू त होइन, अरूको हुन्छ नि आँसु बेचेर अरूको दुःख बेचेर पेट भरेर बसेका यो पत्रकारहरू, यो युट्युब पत्रकारहरू के के युट्युबे जुन चल्लाहरू निस्किन्छन् नि नेपालबाट अहिले, तिनीहरूलाई त के भन्नु होइन। म चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी ओलीज्यूलाई भन्न चाहन्छु होइन। अब यो माटोक्ने नि भ्रष्टाचारी गरेर होइन अरूको दुःखमा रमाउने मान्छे हो। अब यसलाई नि भन्न त के भन्नु, तर यो सबै चाहिँ हेर्ने काम चाहिँ यसको हो होइन। त्यही भएर यसलाई चाहिँ भन्न चाहन्छु कि म प्रधानमन्त्री केपी ओलीज्यू यो चाहिँ मरिसकेपछि काम कुरो सकिसकेपछि लास्टमा चाहिँ अनुहार देखाएर होइन दुःख व्यक्त गरेर मात्र हुँदैन क्या। यो हुन्छ नि यो नि अहिले नेपालमा जुन उम्रेका यिनीहरूले चाहिँ चुसी चुसी मारेको छ यिनीहरूलाई होइन। यिनीहरूलाई चाहिँ अब त्यो अलि यिनीहरूको केही हेर्नु पऱ्यो क्या। यिनीहरूसँग कला छ होइन, कला हुनलाई कला बेचिने ठाउँमा होइन आफ्नो कला देखाएर आफ्नो जीवन पाल्न सक्ने ठाउँमा राख्नु पऱ्यो, नभए यिनीहरूको लागि चाहिँ छुट्टै काहीँ व्यवस्था गर्नु पऱ्यो क्या। यो लास्टमा होइन मरिसकेपछि दुःख व्यक्त गरेर मात्र हुँदैन, यो तपाईँको स्वाभिमानले सुहाउँदैन। यो तपाईँ जुन पोस्टमा बस्नुभएछ नि त्यो पोस्टले यस्तो कुराहरू सुहाउँदैन। यस्ता सोसियल मिडियामा भाइरल भएका उनीहरूका कोही नभएका र उनीहरूलाई युज गरी गरी मारेका, मार्न लागेका, मारिरहेका मान्छेहरू धेरै छन् अहिले होइन। मरिरहेका, मारेका भन्दा नि मरिरहेका, मार्ने त छँदैछन् त्यो गुखानीहरू।
मरिरहेका मान्छेहरू धेरै छन्, यिनीहरूको प्रोटेस्टको लागि चाहिँ केही गर्नु पर्यो होइन, कहीँ लिएर राख्नु पर्यो। यताको जुन प्रतिभा छ त्यो प्रतिभा अगाडि ल्याएर यिनीहरूको प्रोटेस्टको लागि चाहिँ केही गर्नु पर्यो।
एन्ड अबको नेक्स्ट अपडेट रहेको छ नमस्ते ढोकदिया सम्बन्धी।
नमस्ते ढोक दिया कोन्नी के के ठोक दिया भन्ने वर्ड त सुन्नु भएकै होला होइन। यो वर्डलाई चाहिँ अहिले सबैले मजाकको रूपमा युज गरिराख्नु भएको छ होइन।
नमस्ते ढोक दिया, बाके बर्दिया, फेरि पनि वकिलको लुगा लगाइदिया, भिडियो बनाइदिया। तपाईहरुले मेरो भिडियो हेर्दिया, लाइक गरिदिया, मैले भिडियो बनाइदिया, तपाईले हेर्दिया, धेरै लाइक आइदिया, भाइरल भइदिया।
हामीले नमस्ते ढोग दिया भनेर भिडियो बनाउँदाखेरि त खुब हार्दिक श्रद्धाञ्जली भनेर धुपमाला लाएर 13औं दिनको पुण्यतिथि नै मनाएका थियौ त। ऊ गीतै आएछ, अब के गर्छौ?
त्यस्तो होइन, ढोकदिया शब्दको दुरुपयोग गरिएका हुनाले अहिले कारबाहीको माग पनि गरिएको छ, किनभने यो शब्दलाई अहिले मान्छेले हग्दा मुद्दा पनि प्रयोग गरिरहेका छन्। सुदूरपश्चिमको ढोकदिया शब्द एक भाषीय पहिचानका सहित एकदमै सम्मानित शब्द पनि हो।
ल्याइदिया, त्यसैले मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिया। अनि शुभ कार्यमा किन ढिलो गरिदिया, लाइभमा आइदिया। अहिले म उतै गएँ, त्यतै भेटौँला।